सो लेट इभिनिङ है सबैजनालाई। हिजो र अस्ति चाहिँ अब म अचानक बिरामी भएर हिजो र अस्ति इभेन्ट चाहिँ गर्न पाइएन। सो आज चाहिँ हाम्रो अफिलिएट मार्केटिङको बारेमा सर र ओभरभ्यू लिगौँ। हामीले सोसियल मिडिया मार्केटिङ र सर्च इन्जिन अप्टिमाइजेसन पढिसकेका छौँ, के हो आखिर तिनीहरू भनेको। सो यो अफिलिएट मार्केटिङ भनेको पनि त्यो पछि गरिने चाहिँ एउटा ट्याक्टिस हो है। सो मैले चाहिँ अब प्रेजेन्टेसनतिर लगेँ सबैजनालाई। मेरो आवाज क्लियरली आइरहेको छ कि छैन भन्न भाइ? मेरो आवाज अब हिजो बिरामी भएर हल्का हल्का धोत्रे धोत्रे आइरह होला, नाक पनि टालिरहेछ। सो कतै बुझ्नु भएन भने चाहिँ भन्दा हुन्छ है, सबै कसैले बुझ्नु भएन भने। So affiliate marketing, selling others product or services. त अब चाहिँ यसलाई हामीले एक्सप्लोर गरौँ है सर। र स्लाइड्सहरू पनि धेरै बनाएको छैन। अब हामीले सोसियल मिडिया मार्केटिङ र अनि त्यसपछि के गरेँ, सर्च इन्जिन अप्टिमाइजेसन पढिसक्यौँ। सो अफिलिएट मार्केटिङ भनेको चाहिँ यिनै दुईवटा ट्याक्टिक्स अथवा अरू कुनै डिजिटल मार्केटिङको डोमेन्सहरूलाई युज गरेर गरिने अर्को डोमेन चाहिँ अफिलिएट मार्केटिङ हो है। अब सर पढौँ है त। अहिले चाहिँ यहाँनिर selling others product or service, आफ्नो नभइकन अरूको सामान अथवा सर्भिसहरूलाई चाहिँ बेचिदिने, आफ्नो होइन अरूको सामानहरू बेचिदिने चाहिँ अफिलिएट मार्केटिङ भनेको रहेछ। Affiliate marketing is a process of earning commission by selling someone product or promoting someone's product or services. So affiliate marketing basically भनेको चाहिँ अरू कसैको प्रोडक्ट अथवा सर्भिसेस इन्टरनेटमा छ। सो हामी अफिलिएट मार्केटिङ हामी डिजिटल प्लेटफर्ममै इन्टरनेटमै भएर कुरा गर्छौँ है। सो नेचुरली कुरा गर्ने हो भने हामीले XYZ मान्छेको सामान यति रुपियाँमा बिकाइदिएकोमा हामीलाई 5% कमिसन भनेर यो रियल लाइफमा पनि प्र्याक्टिस हुने टेक्निक हो। तर हामी अफिलिएट मार्केटिङ भनेको चाहिँ अरूको सामान अथवा अरूको प्रोडक्टलाई चाहिँ प्रमोट गरेर अनि आफूले चाहिँ केही सोर्स अफ कमिसन कमाउनेलाई चाहिँ अफिलिएट मार्केटिङ भनिन्छ। This is basically the definition. यो चाहिँ यो एलाइनमेन्टमा चाहिँ काम हुन्छ। सो अब म एज अ अफिलिएट मार्केटर कसरी काम गर्ने, म एज अ एफिलिएट मार्केटर, म अफिलिएट मार्केटर कसरी हुने होइन? अफिलिएट मार्केटर हुनको लागि त मेरो एउटा के हुनु पर्यो, सोर्स अफ अडियन्स हुनु पर्यो नि त। सो डिजिटल मार्केटिङ अथवा अनलाइनको उसमा चाहिँ अनलाइनको साइबर स्पेसमा कुरा गर्ने हो भने चाहिँ अफिलिएट मार्केटिङ भनेको अरूको प्रोडक्टलाई बेच्ने। जस्तै दराजमा मेरो XYZ भन्ने प्रोडक्ट छ, मैले त्यसमा एज अ मैले दराजको अफिलिएट प्रोग्राम जोइन गर्छु अनि त्यसपछि गएर मैले दराजको प्रोडक्टलाई XYZ एमाउन्टमा बेच्न सक्छु। सो मलाई एज अ अफिलिएट मार्केटर मैले त्यो बिकाए बापत मलाई सोर्स अफ कमिसन आउँछ। भनेपछि मैले सामान बिकाउन त पऱ्यो नि त। सामान बिकाउन त अफिलिएट मार्केटिङको मेन थिङ नै भयो, तर सामान कसलाई बिकाउने त, अडियन्स त चाहियो नि त मलाई होइन। सो मैले अब के गर्छु, आफ्नो अडियन्स बिल्ड गर्न थाल्छु। पहिलो कुरो फर्स्ट भनेको मैले आफ्नो अडियन्स बिल्ड गर्छु कन्टेन्टहरू बनाएर। के बनाएर, कन्टेन्टहरू बनाएर आफ्नो अडियन्स बिल्ड गर्छु। एउटा मेरो अडियन्स हुन्छ जसलाई चाहिँ मैले इन्फ्लुएन्स गर्न सक्छु अथवा कन्भिन्स गर्न सक्छु। त्यो अडियन्सलाई मैले सेल्समा कन्भर्ट गरेर आफ्नो लागि मनी जेनेरेट गर्न सक्छु भने त्यसलाई चाहिँ अफिलिएट मार्केटिङ भनिन्छ। सो बेसिकली एउटा प्रोडक्ट अथवा सर्भिस हुन्छ अनलाइनमै, अनि त्यसपछि गएर तिनीहरू कुनै कुनै केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोडक्ट अथवा सर्भिस पनि केमा आउँछ, अफिलिएट प्लेटफर्ममा आउँछ र यताबाट अफिलिएट मार्केटर्सहरू पनि एउटा अफिलिएट प्लेटफर्ममा आउँछन्। तिनीहरू दुईजना एउटा प्लेटफर्ममा भेटिएर अनि त्यसपछि त्यहाँबाट अफिलिएट मार्केटिङ पनि सुरु हुन्छ। सो एउटा इक्जाम्पल चाहिँ दिन्छु, कुनै एउटा युट्युबर छ, गेमर है, ल मानव मैले के गरेँ, एउटा गेमर छ, गेमर युट्युबर छ, उसको 500 के सब्सक्राइबर छ युट्युबमा। अब उसले अफिलिएट मार्केटिङ कसरी गर्छ त भन्दाखेरि होइन, उसले कुनै मोनिटर युज गरेको छ, उसले कुनै माइक युज गरेको छ भनेर लास्ट मुनिपट्टि डिस्क्रिप्सनमा देख्नुहुन्छ नि त, गियर्स I use भनेर के लेखिरहेको हुन्छ, माइक्रोफोन लेखेर हुन्छ, माउस, किबोर्ड, मोनिटर भनेर के दिया हुन्छ त्यहाँनिर लिङ्क दिया हुन्छ। भनेको एउटा युट्युबरले एउटा युट्युबरको एउटा गेमिङ युट्युबरको 500K subscriber छ भने त अब उसलाई फलो गर्नेले त उसले मुनि दिएको अफिलिएट लिङ्क हो, उसले मुनि दिने भनेको अफिलिएट लिङ्क नै हो। तपाईँहरूले चेक गर्नु होइन, नेपालकै पनि बिग बिग युट्युबर्सहरूले त्यसरी नै दिया हुन्छ। गियर्स I use भनेर माइक, किबोर्ड अथवा अरू कुनै XYZ mouse, gaming mouse, अनि त्यसपछि गएर होइन यस्तो यस्तो कुराहरू लगभग 6-7 वटा चाहिँ दिया हुन्छन्। सो गेमिङ भन्ने निचमा उनीहरूले के गरिरहेछन्, अफिलिएट मार्केटिङ गरिरहेछन् र कुनै पनि मान्छे त्यो लिङ्कबाट गएर प्रडक्ट किन्छ भने उनीहरूलाई सर्ट्स अफ कमिसन आउँछ। सो अफिलिएट मार्केटिङको एउटा सर्ट आइडियोलोजी भयो, कसरी गर्दो रहेछ। एउटा अफिलिएट मार्केट गर्नको लागि एउटा अडियन्स बेस हुनुपर्दो रहेछ, जहाँ चाहिँ म अहिले भर्खरै मैले अफिलिएट मार्केटिङ कुनै दराजको प्रोग्राम जोइन गरेँ, मसँग लिङ्क पनि छ, प्रोडक्ट पनि छ, तर मैले कसलाई बेच्ने त, मैले कसलाई इन्फ्लुएन्स गर्न सक्छु त, मसँग एउटा अडियन्स त हुनु पऱ्यो नि त। सो अफिलिएट मार्केटिङ गर्नुभन्दा अगाडि सो अब हामीले गर्दाखेरि चाहिँ हामी कुनै पनि निचमा, कुनै पनि निच भनेको स्पेसिफिक स्पोर्ट्समा हुनसक्छ होइन, हेल्थमा हुनसक्छ, कुनै पनि निचमा एउटा अडियन्स बिल्ड गर्छौँ अनि त्यसपछि गएर अफिलिएट प्रोग्राम्सहरू जोइन गर्छौँ र त्यसपछि त्यहाँबाट हामीले बिल्ड गरेको अडियन्सलाई चाहिँ जसलाई हामीले टार्गेट, जसलाई हामीले बेच्न सकिन्छ उनीहरूलाई चाहिँ त्यो लिङ्क प्रोभाइड गरेर त्यहाँबाट चाहिँ इन्कम जेनेरेट गर्ने। सो कसैले पनि ऱ्यान्डमली लिङ्क्स पठाएर होइन त्यसरी चाहिँ अफिलिएट मार्केटिङ गर्न सकिँदैन। भनेको content marketing, basically content marketing गर्ने अनि त्यसपछि त्यो कन्टेन्ट रिलेटेड अडियन्स आउँछ, त्यो अडियन्सलाई चाहिँ बल्ल के गर्ने, पिच गर्ने। सो अफिलिएट मार्केटिङको कस्तो हुँदो रहेछ भनेर आइडियोलोजी बुझ्नुभयो, के रहेछ अफिलिएट मार्केटिङ भनेर? यस नो लेखिदिउँ न, त्यसपछि हामी अगाडि बढ्ने। अरू कोही नि? Okay, nice. So अरूको सामान बेच्ने है, आफ्नो होइन, अरूको सामान बेच्ने। सो कसरी बेच्ने, कस्तो कस्तो तरिकाहरू हुन्छ होइन। Content marketing digital marketing domain हो अफिलिएट मार्केटिङ। कसरी युज, प्लेटफर्महरू युज गर्ने, कसरी कन्टेन्ट मार्केटिङ गर्ने, कसरी आफ्नो निच सेलेक्ट गर्ने। लास्टमा चाहिँ अफिलिएट मार्केटिङ आउँछ है। जब तपाईँले एउटा कुनै पनि निचमा, जस्तो स्पोर्ट्स हेल्थ निचमा, माने हेल्थ निचमा सोसियल मिडिया मार्केटिङ गरेर 10K followers बनाउनु भयो अरे, अनि त्यसपछि बल्ल तपाईँ चाहिँ हेल्थ रिलेटेड प्रोडक्टमा जानुहुन्छ, डाइट होइन, प्रोटिन सेक अनि यस्तो यस्तो कुराहरूमा न्युट्रिएन्ट्सहरूको प्रोडक्टहरूलाई चाहिँ के गर्न थाल्नुहुन्छ, अफिलिएट गर्न थाल्नुहुन्छ। भनेको अरूलाई बल्ल के सजेस्ट गर्न थाल्नुहुन्छ। सो तपाईँले सुरुमा ट्रस्ट बिल्ड गर्नु पऱ्यो, तपाईँले चाहिँ एउटा कुनै पनि निचमा आफ्नो अडियन्स बनाउनु पऱ्यो, लास्टमा चाहिँ त्योबाट चाहिँ बल्ल लिङ्क, बल्ल चाहिँ अडियन्सलाई चाहिँ इन्फ्लुएन्स गर्ने हो। सो अफिलिएट मार्केटिङ कहिले पनि सुरुमै हुँदैन है। डिजिटल मार्केटिङ सुरु गरिन्छ, सोसियल मिडिया मार्केटिङ हुनसक्छ, एसइओ हुनसक्छ होइन, अरू कुनै कसरी स्टार्ट गरिन्छ, एउटा आफ्नो अडियन्स बनाइन्छ, 5000 फलोवर्स, 10K followers होइन, अथवा अनि वेबसाइटमा कति दिनको 100-200 भिजिटर्स, 300-400 भिजिटर, 500-600 भिजिटर्स छ, अनि कुनै एउटा निचमा छ, अनि त्यसपछि गएर हामीले त्यहाँ आर्टिकल्सहरू, ब्लग्सहरू लेखेर लास्टमा मान्छेहरूलाई एउटा कन्भिन्स गरेर चाहिँ लास्टमा चाहिँ किन्नको लागि बल्ल मोटिभेट गरिन्छ, अनि त्यसपछि त्यसरी चाहिँ कन्भर्ट हुने हो। So this is how affiliate marketing works. भनेको यसको लागि एउटा टाइम चाहिन्छ, डेडिकेसन चाहिन्छ, पब्लिक अडियन्स चाहिन्छ एउटा निचमा है। एउटा मार्केटिङ फिल्डमा चाहिँ के भन्छ भन्दाखेरि, if you are selling everyone, you are not selling anyone भन्छ कि। यदि तपाईँ सबैले बेच्नुहुन्छ भने तपाईँ कसैले पनि बेचिरहनु भएको छैन। सो it means एउटा अडियन्स बेस्ड हुनुपर्छ, निच फोकस। जस्तो एउटा इन्स्टाग्राममा एउटा फिटनेस इन्फ्लुएन्सर छ, उसलाई फलो गर्ने भनेको सबै फिटनेस रिलेटेड ज्ञान जान्नको लागि होइन, फिटनेस रिलेटेड कुराहरू सिक्नको लागि चाहिँ उसलाई फलो गर्छ कि। सो एउटा फिटनेस रिलेटेड मान्छेले कुनै डिजिटल प्रोडक्ट त बेच्नु भएन नि त, त्यस्तो सजेस्ट गर्नु पाएन नि त। सो निच बेस्ड भनेको फिटनेस भनेपछि फिटनेस, डिजिटल प्रोडक्ट भनेपछि digital product, dating and relationship छ डेटिङ एन्ड रिलेसनसिप। सो त्यसरी चाहिँ अफिलिएट मार्केटिङ चाहिँ वर्क गर्छ है। एउटा निचमा अडियन्स बेस बनाएर बल्ल के गर्ने, बेच्न थाल्ने। अनि निच भनेको कुरा भनेको चाहिँ कुनै पनि एउटा टपिकमा चाहिँ काम गर्ने है। जस्तो अहिले मेरो निच के छ, डिजिटल मार्केटिङ।
तपाईँहरू IT पढिरहनु भएको छ, कसैले वेब डेभ सिकिरहनु भएको छ भने तपाईँको त्यो एउटा निच भयो कि, एउटा कुरा चाहिँ समातेर अगाडि बढ्ने भन्छ नि त, त्यसले चाहिँ निच भनिन्छ है। How to promote these products, एक्जाम्पलको लागि है, मैले अघि नै भने एउटा अडियन्स बेस चाहिन्छ अनि उनीहरूलाई चाहिँ प्रमोट गर्ने हो नि त। एड्स, कुनै पनि फेसबुक एड्स होस्, इन्स्टाग्राम एड्स होस्, कुनै पनि प्लेटफर्ममा डाइरेक्ट अफिलिएट लिङ्कलाई प्रमोट गर्न पाइँदैन। सो हामीले एड्स युज गरेर कसरी प्रमोट गर्ने? मैले एउटा एड बनाइरहेको छु होइन, एउटा एड बनाइरहेको छु, क्याप्सन लेखिरहेको छु, ए त्यो एडमा मैले एउटा लिङ्क दिएको छु, त्यो लिङ्कबाट चाहिँ मान्छे एउटा पेजमा जाला, त्यो पेजबाट चाहिँ बल्ल केमा जाला, अफिलिएट लिङ्कमा जाला। सो एड्सबाट यसरी चाहिँ मार्केट गर्न सक्यो कुनै पनि प्रडक्टको यसरी। सो एसइओ गर्न सक्यो, कसरी गर्न सक्यो एसइओ गरेर तपाईँले कसरी अफिलिएट मार्केटिङ गर्न सक्यो? एउटा म इक्जाम्पल दिएर बुझाउँछु। मानव तपाईँले एउटा डेटिङ साइट के गर्नुभएको छ, रन गर्नुभएको छ। डेटिङ साइटमा के हुन्छ, नर्मल्ली रिलेसनसिपको कुराहरू गरिन्छ होइन, healthy relationship, girlfriend boyfriend, husband wife, अरू जे पनि रिलेसनसिप हुनसक्छ, मदर चिल्ड्रेन हुनसक्छ, जेको पनि एउटा डेटिङ साइट अथवा रिलेसनसिप रिलेटेड साइट रन गर्दै हुनुहुन्छ। फर इक्जाम्पल यहाँनिर एउटा आइपुग्यो, भ्यालेन्टाइन भनेर आयो, एउटा बोयको क्वेरी थियो, should I give Valentine gift to my girlfriend भनेर एउटा क्वेरी थियो। तपाईँले मानौँ त्यो मान्छे तपाईँले त्यो टपिकमा चाहिँ आर्टिकल लेख्नुभयो। सो तपाईँले चाहिँ के लेख्नुहुन्छ भन्दा सुरुमा त्यो मान्छेले तपाईँले त्यो आर्टिकल लेख्नुभयो र त्यो मान्छे जसले चाहिँ क्वेसन गरेको थियो त्यो तपाईँको आर्टिकलमा ल्यान्ड भयो। सो त्यो मान्छेको त्यो एउटा केटाको क्वेरिज थियो, मैले भ्यालेन्टाइनमा गर्लफ्रेन्डलाई गिफ्ट दिने कि नदिने। सो त्यही रिलेटेड आर्टिकल तपाईँले लेख्नु भएको थियो, त्यो मान्छे एउटा त्यो केटा तपाईँको आर्टिकलमा ल्यान्ड भयो। अब तपाईँले त्यो ब्लग्स उसले इन्ट्रोडक्सनदेखि पढेर कन्क्लुजनसम्म आउने बेलासम्म चाहिँ उसले चाहिँ तपाईँले के माइन्ड रेडी गरिदिनु पऱ्यो भने वर्षमा एकचोटि भ्यालेन्टाइन आउँछ, you should give girlfriend, you should give gift to the girlfriend भनेर चाहिँ यसरी चाहिँ कन्भिन्स गर्नु पऱ्यो। र लास्टमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि लिङ्क्सहरू के पोसिबिलिटिज, तपाईँले चाहिँ यस्तो यस्तो प्रोडक्टहरू चाहिँ आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट दिनु सक्नुहुन्छ भनेर के गर्ने, अफिलिएट मार्केटिङ। सो एउटा मान्छे त्यो क्वेरिज लिएर आयो, तपाईँले त्यहाँनिर ब्लग लेख्दाखेरि इन्ट्रोडक्सन दिनु पऱ्यो होइन, गिफ्ट दिन हुन्छ कि हुँदैन, दिन हुन्छ, यसको गिफ्ट दिनुको फाइदा बेफाइदाहरू लेख्नुभयो। अनि लास्टमा गएर बिस्तारै बिस्तारै लास्टमा के गर्नुभयो भने लास्टमा चाहिँ होइन वर्षमा एकचोटि भ्यालेन्टाइन आउँछ, तपाईँले चाहिँ गिफ्ट चाहिँ दिनैपर्छ भनेर भन्नुभयो। यदि तपाईँ दिन चाहनुहुन्छ भने यस्तो यस्तो प्रोडक्ट चाहिँ दिन सक्नुहुन्छ भने तपाईँले अफिलिएट मार्केटिङको अफिलिएट लिङ्कहरू चाहिँ हाल्ने। सो कसरी चाहिँ यहाँनिर एउटा मान्छेले चाहिँ क्वेरिज गरेर आयो तपाईँको ब्लग पेजमा, तपाईँ ऱ्याङ्क पनि हुनुभएको थियो त्यो, अनि तपाईँको ब्लग पढ्दै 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 गयो, लास्टमा चाहिँ तपाईँले त्यसलाई कसरी कन्भर्ट गर्नुभयो, त्यहाँनिर तपाईँको एसइओ स्किल्स पनि आयो होइन, किनकि तपाईँले टपमा ऱ्याङ्क गर्नु पऱ्यो। त्यसपछि त्यहाँनिर तपाईँको राइटिङ स्किल्स पनि आयो, तपाईँ त्यो मान्छेले कसरी कन्भिन्स गर्न सक्नुहुन्छ। एउटा मान्छे, एउटा केटा गर्लफ्रेन्डलाई गिफ्ट दिने कि नदिने भनेर तपाईँको पेजमा ल्यान्ड भइरहेछ, त्यो मान्छेले चाहिँ तपाईँले कसरी कन्भिन्स गराउनुहुन्छ होइन, एउटा त गिफ्ट त दिनै पर्छ भनेर, र लास्टमा तपाईँले लिङ्क्सहरू हालिदिनुहुन्छ, त्यो मान्छे चाहिँ केटा कन्भिन्स भयो अनि तपाईँको लिङ्कमा क्लिक गरेर प्रोडक्टहरू हेर्न थाल्यो, ल फाइनल्ली उसलाई कुनै प्रोडक्ट मन पर्यो किन्यो र तपाईँलाई के आयो, कमिसन आयो, अनि ऊ त्यो केटाले गर्लफ्रेन्डलाई गिफ्ट पनि दियो। So this is how affiliate work in एसइओमा के एसइओ गरेर कसरी अफिलिएट गर्ने, तपाईँको पेजमा फर्स्ट पेजमा वेबसाइटमा ऱ्याङ्क भयो, इक्जाम्पलको लागि मैले डेटिङ साइट चलाइरहनु भएको छ तपाईँले, हो यस्तो यस्तो सोसियल मिडिया युट्युब, मैले भर्खरै युट्युबर अथवा गेमरको नाम इक्जाम्पल दिएर कसरी तिनीहरूले प्रमोट गर्छन् अथवा अफिलिएट लिङ्कहरू डेस्क्रिप्सनमा हालेर कसरी आफ्नो अडियन्सलाई इन्फ्लुएन्स गर्छन् भनेर त्यो एउटा भयो। सोसियल मिडियामा पनि त तपाईँले कुनै निचमा, एउटा निचमा काम गरेर सर्च अफ फलोवर्स बनाएर अनि त्यसपछि गएर तिनीहरूलाई चाहिँ आफ्नो निच रिलेटेड प्रोडक्टहरू सजेस्ट गरेर त्यहाँबाट त अर्न गर्न सक्नुभयो। इमेल लिस्ट, तपाईँले पोटेन्सियल बायरहरूको इमेल लिस्ट कलेक्ट गर्नुभयो, उनीहरूलाई कोल्ड इमेल गरेर यस्तो यस्तो प्रोडक्ट छ भनेर राम्रो कपी लेखेर अनि त्यहाँ लिङ्क इमेलमा कपी लिङ्क छोडेर त्यसपछि त्यहाँबाट पनि त कन्भर्ट गर्न सक्नुभयो नि त अफिलिएट मार्केटिङ। अनि वेबिनार्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 घन्टा 2 घन्टाको चाहिँ फ्री सेसनहरू दिने, अनि त्यहीँनिर चाहिँ फ्री सेसन दिँदा बित्तिकै त 200-300 जना मान्छेहरू आउनुहुन्छ नि त, त्यहाँनिर चाहिँ तपाईँले सुरुमा 1-2 घन्टा भ्यालु प्रोभाइड गर्ने, लास्टमा बल्ल के गर्ने, अफिलिएट लिङ्कलाई चाहिँ दिने, अनि त्यहाँबाट मान्छेहरू गएर तपाईँ केही के किन्यो भने त्यहाँबाट तपाईँलाई चाहिँ के हुन्छ, रेभेन्यू जेनेरेट हुन्छ। This is how affiliate marketing हो र कसरी प्रमोट गर्ने, कस्तो कस्तो च्यानल्सहरू हुन्छ भनेर चाहिँ यसरी चाहिँ गर्ने। सो पहिला चाहिँ के नै हो, डिजिटल मार्केटिङ स्किल्स नै आउँछ, कन्टेन्ट क्रिएट नै गर्नुपर्छ, एउटा निच सिलेक्ट नै गर्नुपर्छ, त्यसमा काम गर्दै गर्दै जाने, एउटा अडियन्स बनाउने, अनि बल्ल लास्टमा चाहिँ अफिलिएट मार्केटिङको चाहिँ कन्सेप्ट आउँछ। सो दराजको अफिलिएट मार्केटिङको प्रोग्राम हेरौँ न कस्तो रहेछ है त, दराजले नै गर्छ या हो। Let's see होइन के छ दराज अफिलिएटको। यहाँनिर देख्नु भइरहेछ, Daraz affiliate program is a program through which content creators हो, कन्टेन्ट क्रिएट गर्नु पर्यो एउटा निचमा, लास्टमा एउटा अडियन्स बिल्ड गर्नु पर्यो, अनि बल्ल तिनीहरूले कन्भर्ट गर्नु। ब्लगर्स, मैले भर्खर भने तपाईँ एउटा डेटिङ साइट, डेटिङ ब्लग चलाइरहनु भएको छ, एउटा केटा कसरी क्वेरिज लिएर आउँछ, ऊ कन्फ्युजनमा हुन्छ, तपाईँले उसलाई कसरी कन्भिन्स गर्ने होइन, गिफ्ट त किनिदिनै पर्छ भनेर त्यो कन्भिन्स गरेपछि तपाईँले कसरी आफ्नो लिङ्कलाई क्लिक गराउने, सो साइकोलोजीसँग खेल्नु पऱ्यो। ब्लगर्सहरू, पब्लिसर्स होइन, customize linking tool to direct their audience, so audience चाहिन्छ, अडियन्स पनि चाहियो to products. So basically affiliate marketing भनेको चाहिँ एउटा बिजनेस हुन्छ जसको प्रोडक्ट सर्भिस हुन्छ, जो अडियन्स हुन्छ। सो हामी चाहिँ as a content creator, as a digital marketing बनेर त्यो दुईजनालाई कनेक्ट गराउने, अनि त्यहाँभित्र यदि सेल्स भयो भने यिनीहरूलाई बिजनेसलाई पनि फाइदा, हामीलाई पनि फाइदा, अथवा अफिलिएट मार्केटर्सहरूलाई पनि फाइदा, सो अफिलिएटलाई पनि फाइदा। यो चाहिँ अफिलिएट मार्केटिङको मेन कन्सेप्ट हो है। सो तपाईँहरू चाहिँ बुझिदिइराख्नु है, कहिले पनि अफिलिएट मार्केटिङ सुरुमा आउँदैन, कन्टेन्ट क्रिएट गर्ने, एउटा अडियन्स बनाउने, अनि लास्टमा बल्ल तिनीहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने हो। सो let's see how कसरी 1 million of product available on Daraz, link building tools to do yeah 1 million of product and programs available on Daraz, 1 million product यति धेरै एभाइलेबल छ। Content creators, publisher and blogger use easy link building tool to direct their customer to their recommendations. अहिले भर्खर मैले भने कुनै पनि ब्लगर्स, कुनै पनि कन्टेन्ट क्रिएटर छ भने चाहिँ उनीहरूले गर्नु पऱ्यो। And earn commission and qualifying purchase भनेको जब पनि पर्चेस हुन्छ, जब पनि सेल्स हुन्छ, त्यति बेला चाहिँ बल्ल क्वालिफाइङ के आउने भयो, कमिसन आउने भयो। सो अफिलिएट मार्केटिङ गरेर यसरी गरेर उसरी गरेर यति पैसा कमायो, this is not how affiliate marketing हो। सो अफिलिएट मार्केटिङ गर्नको लागि तपाईँले पनि एउटा मेहनत गर्नु पऱ्यो, एउटा लेभलमा एउटा अडियन्स जेनेरेट गर्नु पऱ्यो, एउटा निचमा काम गर्नु पऱ्यो, लास्टमा बल्ल गर्ने हो है। यत्तिकै चाहिँ हुँदैन। Daraz affiliate benefit from our global network of high quality brands and attractive promotions होइन। अरूले कसैले step 1 sign up affiliate program recommendation अनि यो अर्न मनी, यो भनेको चाहिँ कसरी चाहिँ गर्ने भनेर भनिरहेको छ होइन। What is the Daraz affiliate marketing, how do I qualify भनेको छ। हेर्नु, bloggers, publisher, content creator and influencer with a qualifying website blog है, के भनेको छ, qualifying website blog or at least 10K followers on social media. देख्नुभयो, कुनै पनि क्राइटेरिया, कुनै पनि अफिलिएट प्रोग्राम जोइन गर्नको लागि एउटा के हुनु पर्यो, क्वालिफाइङ वेबसाइट ब्लग, राम्रो एसइओ हुनु पर्यो, राम्रो कन्टेन्ट हुनु पर्यो, ट्राफिक आउनु पर्यो। बेसिकली के आउनु पर्यो, ट्राफिक आउनु पर्यो। Or at least 10K followers on social media account, Facebook, Instagram etcetera, who are able to issue VAT, PAN, invoice are qualified for the programs. So तपाईँले चाहिँ अडियन्स बिल्ड गर्नु पर्यो हो, यो कुराहरूलाई चाहिँ याद गर्नु पर्यो है। बेसिकली यो कुराहरूलाई चाहिँ याद गर्नु पर्यो। How do you qualify affiliate marketers. So यहाँसम्म ठिक छ, यस लेखिदिनु न है, ठिक छ। माइक अन पनि गर्नु परेन। कोही छ भने सोध्नु होइन, मैले इक्जाम्पलै दिएर गरिरहेको छु। सो बेसिकली हामीले एसइओ पढ्यौँ, एसएमएम पढ्यौँ होइन, त्यो प्लेटफर्मलाई र त्यो टेक्निक्सलाई युज गरेर अडियन्स बिल्ड गर्ने। जब एउटा अडियन्स बिल्ड हुन्छ एउटा निचमा, अब चाहिँ त्यो रिलेटेड प्रोडक्ट चाहिँ फाल्न थाल्ने, लिङ्क सेयर गर्न थाल्ने ह्युज एमाउन्टमा। जस्तो तपाईँको मानव 100K followers भयो अरे, त्यो मध्ये 1%ले कन्भर्ट गर्न सक्नु भयो भने कति रेभेन्यू जेनेरेट हुन्छ त्यो आफै क्यालकुलेट गर्नु। सो बेसिकली सुरुमा चाहिँ वर्क चाहिँ गर्नु पऱ्यो है कन्टेन्ट क्रिएसनमा, कन्टेन्ट क्रिएसन वर्क गर्नु पऱ्यो। यत्तिकै लिङ्क जेनेरेट गरेर होइन त्यो हुँदैन। बेसिकली डिजिटल अफिलिएट मार्केटिङ चाहिँ यसरी काम गरेर आउँछ। ल ओके, अफिलिएट मार्केटिङ भनेको के हो पनि भने र कसरी प्रमोट गर्दो रहेछ, कहाँ कहाँ प्रमोट गरिँदो रहेछ, कसरी के गरिँदो रहेछ भनेर पनि मैले सर भने है। अब स्कोप, ल स्कोप चाहिँ कस्तो कस्तो रहेछ। Affiliate marketing is very effective at driving online sales. Today it was approximately 15% of to 20% of total online sales. भनेको आजकल चाहिँ कन्टेन्ट क्रिएटर्सहरूले चाहिँ हरेक कन्टेन्ट क्रिएटर्सहरू जसको चाहिँ 50K 100K followers हुन्छ नि, उनीहरूले चाहिँ अफिलिएट मार्केटिङ गरेकै हुन्छन् कि, गरेकै हुन्छन्। तपाईँ डिस्क्रिप्सनमा हेर्नुहोस् होइन, अथवा फेसबुकमा हेर्नुहोस्, इन्स्टामा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, सब कोही न कोहीले आफ्नो के गरेर हुन्छ, लिङ्क फालिरहेको हुन्छ। Even promo code, this is also the one type of affiliate होइन। विशाल 204 भनेर प्रोमो कोड युज गर्नु, तपाईँले यति पर्सेन्ट डिस्काउन्ट हुन्छ। बेसिकली त्यो प्रोमो कोड कतिचोटि युज भयो नि, त्यो प्रोमो कोड युज गरेर जति सेल्स भयो नि, त्यसको सोर्स अफ कमिसन कसले जान्छ, कन्टेन्ट क्रिएटरलाई जान्छ कि। उसले त्यत्तिकै प्रोमो कोड, उसले त्यत्तिकै लिङ्कलाई चाहिँ प्रमोट गर्दैन कि, उसले पनि कमाइरहेको हुन्छ है। So this is scope of passive income. Actually तपाईँको अडियन्स बन्यो, तपाईँले सुरुमा एकदमै मेहनत गर्नु पऱ्यो है। प्यासिभ इन्कम भन्दैमा सुती सुती पैसा आउने होइन, एकचोटि चाहिँ मेहनत गर्नु पऱ्यो, एकचोटि तपाईँ अडियन्स बन्छ, कुनै पनि निचमा हुन्छ अडियन्स बन्न सक्छ, बन्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यसरी चाहिँ कन्टिन्युसली ग्रो गर्दै जाने आफ्नो अडियन्स बेसलाई, अनि त्यसपछि लिङ्कहरू जेनेरेट गर्दै जाने। त्यहाँबाट चाहिँ एउटा वान सर्ट प्यासिभ इन्कम भनेको चाहिँ एकदम प्यासिभ हुँदैन, सुरुमा हामी एक्टिभ पनि हुनुपर्छ, सुरुमा चाहिँ एकदमै धेरै एक्टिभ हुनुपर्छ होइन, किनकि हामीले चाहिँ एउटा बिस्तारै बिस्तारै गएर चाहिँ एउटा लेभलमा पुगेपछि चाहिँ बल्ल प्यासिभ इन्कम हुन्छ है। Major companies today are depend, कतिपय कम्पनीजहरू चाहिँ आजकल अफिलिएट मार्केटिङमै डिपेन्ड छ। किनकि अफिलिएट मार्केटिङमा चाहिँ सब कम्पनीजहरू मार्केट गर्न जानै परेन कि, कन्टेन्ट क्रिएटरहरूले नै मार्केट गरिदिनु भयो कि, प्रमोट गरिदिनु भयो कि, ह्युज ह्युज 100K followers छ, उनीहरूले प्रमोट गर्यो भने त पहिलो कुरो त कम्पनीजलाई मार्केटिङ इफोर्टै लाउनु परेन हेर्नु। दोस्रो कुरो के हुने हो, जब कन्टेन्ट क्रिएटरहरूले एकदमै यति यसरी प्रमोट गरिदिइरहेको हुन्छ, उनीहरूलाई त्यहाँबाट सेल्स भयो भने कन्टेन्ट क्रिएटरलाई फाइदा र कसलाई फाइदा, बिजनेसलाई पनि फाइदा। सो एकदमै ठुलो अपर्च्युनिटी हुन्छ है यसमा चाहिँ। Affiliate marketing is use almost in all the niches. अब भर्खर पनि भने निचेस, हेल्थ सेक्टरमा जानु, बडी बिल्डर्सहरूलाई फलो गर्नुहुन्छ, फिटनेस ट्रेनरहरूलाई फलो गर्नुहुन्छ, उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरू बेची नै रहेको हुन्छ। डिजिटल मार्केटरहरूलाई फलो गर्नु, यो टुल्स युज गर्नको लागि, यो कोर्स इनरोल गर्नको लागि उनीहरूले पनि अफिलिएट मार्केटिङ गरेकै हुन्छ। अनि त्यसपछि गएर अरू अरू निचहरू भन्नु त ल, अरू गेम्स, ल गेम्स निचमा जानु, एउटा युट्युबरले के गरेर हुन्छ, गियर्स I use भनेर माइक्रोफोन हुनसक्छ होइन, सिपियु हुनसक्छ, ऱ्याम हुनसक्छ, कुनै पनि ब्रान्डको ल्यापटप हुनसक्छ, त्यसपछि गएर केही न केही हुनसक्छ, केही न केही बेचिरहेको हुन्छ। म गएँ है त्यो एउटा नेपालको एकदमै ठुलो गेमिङ क्रिएटरमा, उसले चाहिँ के गरेको छ कि गरेको छैन त्यसले के छ बेसिकली उनीहरूको गरि नै रहेको हुन्छ है। तर यहाँनिर रहेनछ लिङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि गियर्स I use यताउता भनेर उनीहरूले उनीहरूको कन्टेन्टमा चाहिँ उनीहरूले चाहिँ इन्फ्लुएन्स गर्न खोजिरहेको हुन्छ बेच्नको लागि। अहिले रहेनछ है, पहिला डिस्क्रिप्सनमा राखिरहेको हुन्थ्यो है यिनीहरूले पनि, डिस्क्रिप्सनमा गियर्स I use भनेर यस्तै यस्तै कुराहरू चाहिँ हालिरहेको हुन्थ्यो। कुनै पनि एउटा गेमरकोमा जाऊँ न है, अघि छैन त आजकल के भएछ, अफिलिएट लिङ्कहरू राखिरहेको हुन्थ्यो कि, तर पहिला चाहिँ यस्तो यस्तोतिर गियर्स I use भनेर यताउता लिङ्कहरू हुन्छ नि, कुनै इयरफोनको लिङ्क हुनसक्छ, कुनै माइक्रोफोनको युज हुन लिङ्क हुनसक्छ, इभन कुनै ट्याब, कुनै आइप्याड युज गरेर छ, आइफोन हुन्छ नि, कुनै पनि प्रडक्टहरू युज हुनसक्छ। अनि त्यसपछि गएर ब्युटी एन्ड उसतिर रिलेटेडहरूले फेस वासको प्रडक्टहरूको हालिदिरहेको हुन्छ होइन।
कस्तो कस्तो प्रोडक्टहरूको चाहिँ अफिलिएट लिङ्कहरू चाहिँ हालिदिएर हुन्छ कि। रिकरिङ कमिसन भनेको एकचोटि तपाईँले अडियन्स बिल्ड गर्नुभयो, त्यहाँबाट चाहिँ बेसिकली लिइराख्नु मिल्यो है। त्यसपछि गएर तपाईँहरूलाई एउटा क्वेसन हुनसक्छ होइन, जस्तै मेरो एउटा अफिलिएट लिङ्क छ माइक्रोफोनको अथवा इयरफोनको, ल मैले एउटा अफिलिएट लिङ्क हालेको छु इयरफोनको, त्यो मान्छेलाई किन्ने नै मुड बनाएन तर मेरो अफिलिएट लिङ्कमा गयो, मेरो अफिलिएट लिङ्कमा गयो, उसले चाहिँ नि एड टु कार्टसम्म गऱ्यो अथवा अलि अगाडिसम्म गएर एड टु कार्टसम्म गरेर ब्याक भयो, किनेन उसले। भोलिपल्ट अथवा पर्सिपल्ट अथवा निको पर्सिपल्ट ऊ त्यहीँनिर गयो तर मेरो लिङ्कको थ्रु गएन, दराजमा गयो, त्यहीँनिर गयो, प्रोडक्ट किन्यो, मलाई कमिसन आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? यस र नो लेख्नु त। उसले त्यो दिन चाहिँ किनेन, 2 दिनपछि किन्यो अथवा 3 दिनपछि किन्यो, एड टु कार्टसम्म कि होइन, पछि मेरो सुरुमा चाहिँ मेरो लिङ्कबाट गयो अनि पछि चाहिँ उसले ऱ्यान्डमली दराज खोलेर त्यही प्रोडक्ट चाहिँ किन्यो, मलाई लिङ्क आउँछ कि आउँदैन?
तपाईँकै लिङ्कबाट कि अर्कैबाट?
के अरे मलाई के भन्छ कमिसन आयो कि आएन त?
आउँदैन।
के मान्ने त्यसलाई? मेरो लिङ्कबाट गयो कि मेरो लिङ्कबाट किने कि के हुन्छ होला? यस नो आउँछ कि आउँदैन? नो नो आयो एउटा। ल तपाईँहरूले वेब डेभलप तपाईँहरूमध्ये IT पढेको को को हुनुहुन्छ होला? हुनुहुन्छ हुनुहुन्न? यदि हुनुहुन्छ भने तपाईँहरूले IT पढ्दा के अरे ब्याकएन्डमा कुनै पनि ब्याकएन्ड डेभलपमेन्ट पढ्दाखेरि कुकिज भनेर सुन्नुभएको थियो? हाम्रो ब्राउजरमा सेभ हुने कुकिज सेसन भनेर यस नो लेख्नु त ल। त्यस्तो विधि एडभान्समा जाँदैन, यस्तो विधि जाँदैन, तर कुकिज र उस भनेर ल ठिक छ, सुन्नुभएको रहेछ। सो के हुन्छ हाम्रो कुकिज र अथवा कुनै पनि सेसनको एउटा टाइम हुन्छ नि हाम्रो है, तपाईँहरू त्यस्तो जानु पऱ्यो। हाम्रो कोही हामीले कुनै पनि वेबसाइट चलाउँछौँ भने हाम्रो ब्राउजरमा चाहिँ कुकिज भनेर सेभ हुन्छ है। बेसिकली त्यो टेक्निकल टर्म्स थियो गइनमा कुकी भनेर सेभ हुन्छ, जुन चाहिँ केमा हुन्छ हाम्रो ब्राउजरमा सेभ हुन्छ। सो कुनै पनि अफिलिएट प्रोग्राम हामीले जोइन गर्नुभन्दा अगाडि त्यसको टर्म्स एन्ड कन्डिसन हेरेको हुनुपर्छ। जब मेरो लिङ्कबाट त्यो गएर एड टु कार्टसम्म गराउनु भनेको त मेरो मेहनत हो नि त, अथवा मैले कन्टेन्ट क्रिएट गरिरहेको छु, मेरो 10,000 15,000 फलोवर छ, उसले मेरो लिङ्कबाट गयो तर किनेन, तर ऊ गएपछि सो उस कुनै पनि कुकिज होइन 7 दिनमा एक्सपायर हुने कि 5 दिनमा एक्सपायर हुने कि त्यो भनेर अलरेडी सेट भइरहेको हुन्छ। सो अफिलिएट मार्केटिङको जोइन गर्ने बेलामा चाहिँ फर्स्ट चेक, फर्स्ट क्लिक अथवा सेकेन्ड क्लिक अथवा भनेर फर्स्ट भिजिट अथवा सेकेन्ड भिजिट भन्ने कुरा हुन्छ। सो जब ऊ जान्छ नि भोलि गएर अथवा पर्सि नै गएर किन्यो भने पनि मलाई कमिसन आउने र अर्को चाहिँ नआउने हुन्छ कि। बेसिकली त्यो चाहिँ प्रायः टर्म्स एन्ड कन्डिसनहरू नै पढ्नुपर्ने हुन्छ कि तपाईँहरूले, किनकि त्यो त एउटा वेबसाइट हो। यदि त्यसले कुकी सेभ गर्न दिएको छ, कुकी सेभ गरेको छ भने मैले कमिसन पाएँ किनकि मेरो लिङ्कबाट गएको हो। यदि कुकी सेभ छैन भने तपाईँले पाउनु भएन। कसरी भेरिफाई गर्ने त, कसरी ट्र्याक गर्ने? यसरी चाहिँ ट्र्याक गरिन्छ है। सो क्लियर भयो के भन्ने एउटा कुकी भन्ने हुँदो रहेछ। हामी कुनै पनि ब्राउजरमा भिजिट गर्दाखेरि कुकी भन्ने हुँदो रहेछ, यसरी चाहिँ ट्र्याक गर्ने भयो क्या कुन चाहिँ भिजिटर कहाँसम्म पुगेको थियो भनेर। ठिक छ। सो मैले चाहिँ पाउने र नपाउने टर्म्स एन्ड कन्डिसनमा मैले दराजको अफिलिएट लिङ्क जोइन गरेँ, मानव त्यसको चाहिँ कुकी चाहिँ 7 दिनपछि एक्सपायर हुँदो रहेछ, 8औँ दिनमा उसले किन्यो भने मैले पाइनँ, तर 7औँ दिनभित्र के सम्म किन्यो भने त मैले पाएँ नि त। त्यसरी चाहिँ एउटा कुकिज भन्ने चाहिँ सेट हुन्छ हाम्रो ब्राउजरमा, जसले गर्दाखेरि चाहिँ ट्र्याक हुन्छ कि त्यो अडियन्सलाई चाहिँ अथवा उसले किनेको चाहिँ ट्र्याक हुन्छ, ए ब्याक गरेर फेरि किन त, एकदम त्यस्तो हुँदैन है। त्यो एउटा कुकी भन्ने कुराले चाहिँ यस्तो चाहिँ एफेक्ट पार्दो रहेछ। त्यो अफिलिएट मार्केटरहरू हुनुभन्दा अगाडि यस्तो यस्तो कुराहरू पनि जान्नु पऱ्यो। हल्का टेक्निकल टर्म भयो जस्तो लाग्यो होला, तर त्यस्तो बेसी टेक्निकल टर्म नसोच्नु। हामी कुनै पनि वेबसाइट भिजिट गर्छौँ भने कुकी सेभ हुन्छ हाम्रो ब्राउजरमा, त्यसपछि त्यही कुकीको आधारमा चाहिँ ट्र्याक गरेर चाहिँ मैले चाहिँ कमिसन पाउने भएँ। तर के हुन्छ टर्म्स एन्ड कन्डिसनमा चाहिँ त्यो चाहिँ कुरा चाहिँ लेखेको हुनु पऱ्यो। मानौँ 3 दिनपछि कुकी एक्सपायर हुने रहेछ भने त मैले त पाइनँ, त्यत्रो दुःख गरेर कन्भर्ट गरेँ, उसले 4औँ दिनमा किनिदियो भने त सकिएन। निच भनेको के रहेछ त? निच भनेको if you want to affiliate market to do affiliate finding a profitable niche. Profitable niche भनेको जस्तै फर इक्जाम्पल कसैले हेल्थ एन्ड वेलनेसमा वेलनेस भन्ने निचमा चाहिँ काम गर्न सक्छ। हेल्थ रिलेटेड कन्टेन्टहरू हाल्ने, वेलनेस रिलेटेड कन्टेन्टहरू हाल्ने, अनि त्यसपछि गएर तिनीहरू त्यस्तै त्यस्तै अडियन्सहरू आउँछ नि त, हेल्थ एन्ड वेलनेसतिर फोकस भएको अडियन्सहरू आउँछ। त्यस्तो अडियन्स 5,000 आयो अरे, 5-10 हजार आयो अरे, अडियन्स आयो, 10,000 फलोवर्स भयो, अब चाहिँ बल्ल अफिलिएट मार्केटिङ गर्ने भनेको हेल्थ एन्ड वेलनेस रिलेटेड प्रोडक्टहरू मात्र बेच्न थाल्ने। ब्युटी एन्ड मेकअप, मैले भर्खर पनि एउटा इक्जाम्पल दिएको थिएँ, beauty related fair and lovely है, अनि के भन्छ फेस वास, जेलहरू, हेयर जेलहरू, अनि त्यसपछि गएर अरू अरू धेरै खालको प्रोडक्टहरू हुन्छ। यदि मैले ब्युटी र मेकअप रिलेटेड कन्टेन्ट बनाउँछु, म एउटा मेकअप आर्टिस्ट हो, मैले त्यो रिलेटेड कन्टेन्ट बनाउँछु, मेरो इन्स्टाग्राममा राम्रै फलोवर्स छ, 10-15 हजार फलोवर्स छ, अब त मैले मेकअप रिलेटेड प्रोडक्टहरू तिनीहरूलाई बेच्न पाएँ नि त, किनकि मलाई फलो गर्ने अडियन्सले त्यो कुराहरू बुझ्छ नि त। भनेको यदि उनीहरूमध्ये 15,000 मध्ये सिर्फ 100जना अथवा 1500जना मात्र कन्भर्ट भयो भने पनि त कतिको प्रोडक्ट छ, मैले कति पर्सेन्ट कमिसन पाउँछु, त्यो अनुसारको काम हुने भयो नि त। सो एउटा निचमा काम गर्नु पऱ्यो। Wealth and finance management, wealth related finance management. जस्तो म एउटा डिजिटल मार्केटिङ रिलेटेड काम गरिरहेको छु, मैले अहिले इभेन्टहरू गरिरहेको छु, म डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्टहरू हालिरहेको छु। यदि कोही मान्छेले मलाई डिजिटल मार्केटिङ कोर्सको प्रमोट गर्ने एउटा लिङ्क दियो, मेरो लिङ्क थ्रु गरेर उनीहरू कसैको उनीहरूको कोर्स किनिदियो भने मलाई यति पाउने भनेर। सो फाइनेन्सियल अथवा अनलाइन मनी मेकिङ निचतिर पनि जान सकियो नि त, रोमान्स एन्ड डेटिङ, सो त्यो रिलेटेडतिर पनि जान सकियो। मैले भर्खर एउटा इक्जाम्पल दिएँ, एउटा केटा एउटा गर्लफ्रेन्डलाई कसरी गिफ्ट दिने कि नदिने भनेर एउटा ब्लगमा ल्यान्ड भयो। सो अब त्यो ब्लगले चाहिँ त्यो माइन्डसेट बनाएर आएको केटालाई चाहिँ कसरी होइन एउटा गिफ्ट त दिनुपर्छ भनेर कसरी राइटिङ गर्ने र लास्टमा चाहिँ त्यसलाई कसरी कन्भर्ट गर्ने। निच भनेको मैले चारवटा मात्रै दिएँ। अर्को हुनसक्छ गेमिङ, तपाईँ गेमिङमा एकदमै इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँ युट्युबमा च्यानल खोलेर गेमिङ गर्नुहुन्छ, तपाईँको सब्सक्राइबर बेस भयो, त्यसपछि लास्टमा गएर के गर्नुहुन्छ तपाईँले गेमिङ प्रोडक्टहरू बेच्नुहुन्छ होइन, एजुकेसनल रिलेटेड कन्टेन्ट बनाउनुहुन्छ, कुनै पनि कोर्सेसहरू फ्री कोर्सेसहरू दिनुहुन्छ, तपाईँको मानव 10,000 फलोवर्स भयो, त्यसपछि गएर अरू कसैले कोर्सको प्रमोट गरिदिए अनि यो कोर्समा तेरो लिङ्कबाट जोइन भयो भने मलाई तँलाई यति कमिसन दिन्छु। सो एउटा यो पनि निच भयो र अरू अरू पनि निच हुनसक्छ, जस्तै तपाईँको इन्ट्रेस्ट बेस्ड निचहरू चाहिँ यदि तपाईँको कुनै पनि यस्तो इन्ट्रेस्ट छ जसमा चाहिँ म कन्टेन्ट बनाउन सक्छु, रेगुलर काम गर्न सक्छु, त्यस्तो खालको इन्ट्रेस्ट छ भने चाहिँ तपाईँ त्यसमा काम गर्नु, नत्र भने चाहिँ कस्तो गर्नु भन्दाखेरि होइन म अब रिसर्च गर्छु, रिसर्च गर्नु कि तपाईँ कुन चाहिँ निचमा काम गर्न सक्नुहुन्छ भनेर रिसर्च गरेर एउटा निच फाइनल गर्नु र त्यही निच रिलेटेड कन्टेन्ट बनाउनु, एउटै कन्टेन्ट एउटै मात्र कन्टेन्ट हाल्ने, एउटै निचमा मात्र कन्टेन्ट गर्ने। त्यसपछि गएर तपाईँ एउटा निच फोकस गर्नुभयो भने तपाईँ बिस्तारै ग्रो पनि गर्नुभयो, त्यो निचमा धेरै कुराहरू पनि थाहा पाउन सक्नुहुने भयो र त्यसपछि त्यही निचमा 10,000 फलोवर्स भयो भने त्यही निच रिलेटेड प्रोडक्ट पनि बेच्न सक्नुभयो। त्यो निच भनेको चाहिँ एउटा थेगो बनाउँ कि तपाईँ एउटै कुरा मात्र गर्छु भन्ने चाहिँ कोसिस भन्नु पऱ्यो। अब म अब यो पनि गर्छु यो पनि गर्छु होइन, म अहिले के गरिरहेको छु, म सिर्फ और सिर्फ डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्ट बनाउँछु, मलाई डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्ट बनाउनु छ, मैले चाहिँ मान्छेलाई एजुकेट गर्नु छ, मैले चाहिँ मान्छेलाई म चाहिँ मान्छेसम्म चिन्नु पुग्नु छ, मलाई अझै 200-300वटा कन्टेन्ट बनाउनु छ भनेर चाहिँ म हिँडिरहेको छु त्यसरी। सो बेसिकली बिस्तारै बिस्तारै ब्रान्ड बनाउँदै जाने हो, बिस्तारै बिस्तारै अगाडि बढ्दै जाने हो, बिस्तारै बिस्तारै सबै कुरो हुँदै जान्छ है। So ways to find profitable niche, कसरी चाहिँ फाइन्ड गर्ने त profitable niche? Consider your own interest. यदि तपाईँको आफ्नै इन्ट्रेस्ट छ भने चाहिँ त्यसैले कन्सिडर पनि गर्न सक्नुहुन्छ। तपाईँहरू कोही मध्ये एकदमै धेरै गेम खेल्नुहुन्छ, गेम खेल्नमा रुचि छ भने किन युट्युबमा गेमिङ भिडियोजहरू बनाएर नहाल्ने, यदि तपाईँ राम्रो गेम खेल्नुहुन्छ भने होइन। अनि अरू कसैले के related health and health related होला होइन, तपाईँ किन हेल्थ रिलेटेड अथवा फुड एन्ड न्युट्रिसन रिलेटेड होला कसैलाई होइन, किन त्यो रिलेटेड कन्टेन्ट नबनाउने? कोही तपाईँ किन फिटनेस, कोही फिटनेस हुनुहुन्छ भने किन फिटनेस रिलेटेड कन्टेन्ट नबनाउने? फिटनेस इन्फ्लुएन्सरहरू पनि त धेरै देख्नुहुन्छ नि तपाईँहरूले। सो त्यसरी चाहिँ रिसर्च गर्ने होइन, तपाईँको इन्ट्रेस्ट छ भने चाहिँ त्यसमा काम गर्ने। सो यदि इन्ट्रेस्ट छैन भने चाहिँ potential of monetization options with that niche के गर्ने भन्दाखेरि इन्ट्रेस्ट छ भने त्यसमा काम गर्ने र त्यसमा चाहिँ कसरी मनी मेकिङ अथवा त्यो इन्ट्रेस्ट त्यो प्यासनलाई चाहिँ कसरी मोनिटाइज गर्न सकिन्छ भन्ने कुराहरू पनि खोज्दै खोज्दै जाने, रिसर्च गर्ने, पोटेन्सियल मोनिटाइजेसन अप्सनहरू के के छन् खोज्दै खोज्दै जाने। छैन भने प्रोफिटेबल निच मेरो लागि के हुनसक्छ, मैले के के रिलेटेड कन्टेन्ट बनाउन सक्छु, के रिलेटेड लेख्न सक्छु, के रिलेटेड डिजाइन बनाउन सक्छु, के रिलेटेड एसइओ गर्न सक्छु, के रिलेटेड सोसियल मिडिया मार्केटिङमा कन्टेन्ट बनाउन सक्छु, के रिलेटेड भिडियो बनाउन सक्छु, त्यो रिलेटेड निच फाइन्ड गर्ने र त्यसमा कन्टेन्ट बनाउने रेगुलर। अनि त्यसपछि के गर्ने, अडियन्स ग्रो गर्ने। लास्टमा बल्ल के आउँछ, affiliate marketing। Consider search volume and potential of that। यदि तपाईँलाई एसइओ गर्नु मन छ, एउटा निच फाइन्ड गर्नुभयो, सो तपाईँले त के गर्ने, वेबसाइटमा भिजिटर लिएर आउने हो। तपाईँले एउटा निच सिलेक्ट गर्नुभयो, त्यो निच रिलेटेड त मान्छेले क्वेसनै सर्च गरेको छैन रे, भनेको त्यो रिलेटेड त मान्छेहरूको क्वेरी नै छैन रे गुगलमा। यदि क्वेरी नै छैन भने तपाईँको वेबसाइटमा कसरी ल्यान्ड हुने? तपाईँले सर्च भोल्युम चाहिँ चेक गर्नु पऱ्यो कि। सो सर्च भोल्युम चेक गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू छ, जस्तै टिप्न पनि सक्नुहुन्छ है। जस्तो उबर सजेस्ट भन्ने छ, उबर सजेस्ट भन्ने छ, उबर सजेस्ट छ, एएचरिफ भन्ने छ, अनि सेमरस भन्ने छ। यिनीहरू टुलहरूले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि टपिकमा इन्टरनेटमा अथवा गुगलमा कति सर्चेस भइरहेछ, मान्छेहरू मन्थली कति सर्च गरिरहेछन् है, यो कुरामा चाहिँ कतिको मान्छेको ज्ञान रहेछ। मानौँ 1500 सर्चेस रहेछ अरे, तपाईँले त्यसमा काम गर्नु सक्नुभयो नि त। 1500 सर्चेस छ भने त 1500 ट्राफिकलाई चाहिँ आफ्नो वेबसाइटमा लिएर आउनु सक्नुभयो नि त। मानौँ 10 सर्चेस छ, 20 सर्चेस छ भने तपाईँ त त्यसमा दुःख गरी गरी काम गरेर जब 2-3 अडियन्स मात्र आउँछ भने त्यसरी त काम गर्नु भएन नि त। सो टुल्सहरू टिप्नु त उबर सजेस्ट, एएचरिफ र एसएमरसले चाहिँ के गर्छ, कुनै पनि निच अथवा कुनै पनि किवर्डमा कतिको भोल्युम छ, ट्राफिकमा कतिको भोल्युम छ, कतिको ट्राफिक आइरहेछ, कतिको सर्च गरिरहेछ इन्टरनेटमा थाहा पाउनु पऱ्यो नि त। अडियन्सै छैन भने त्यो निचमा काम गरेर के फाइदा हामीलाई, होइन? किनकि हामीलाई त के गर्नु छ, अडियन्स बिल्ड गर्नु छ, ट्राफिक लिएर आउनु छ, अनि बल्ल गर्नु छ। सो एसइओ गर्नेले चाहिँ यो टुल्सहरू चाहिँ याद गर्दै गरौँ है, यो तिनवटा tool। Find out the number of potential traffic sources। So traffic sources कहाँबाट लिएर आउन सकिन्छ? युट्युबबाट लिएर आउन सकिन्छ कि वेबसाइटबाट लिएर आउन सकिन्छ कि सोसियल मिडियाबाट लिएर आउन सकिन्छ कि टिकटकबाट लिएर भिडियोजहरूबाट लिएर आउन सकिन्छ, कसरी चाहिँ अडियन्स लिएर आउन सकिन्छ, त्यो पोटेन्सियल ट्राफिक सोर्सेसहरू पनि हामीले फाइन्ड गर्नु पऱ्यो। माइक्रो निचेस भनेको चाहिँ हेल्थ रिलेटेड भएको थियो, अब मैले हेल्थ रिलेटेड भने अब म अझै माइक्रोमा गइदिन्छु कि, अब म केमा गइदिन्छु, ब्याक पेन। अब म केमा गइदिएँ, ब्याक पेन। सिर्फ ब्याक पेन गर्ने मान्छेहरू कति, ब्याक पेन हुने मान्छेहरू कति धेरै हुनुहुन्छ होला कि। सो मैले चाहिँ ब्याक पेन हुने मान्छेले मात्र फोकस गर्न थालेँ कि अब अझै माइक्रो निचमा गएँ भनेको एउटा निच बनाएको थिएँ, त्यो निचभित्र पनि निच, त्यो अझै माइक्रोभित्र गइदिएँ कि। जस्तो मैले अस्ति ग्राफिक डिजाइनिङ पढाउँदाखेरि ग्राफिक डिजाइनिङ त एउटा डोमेनै भयो, त्योभित्र पनि एउटा निच भयो, अझ त्योभित्र पनि स्पेसलाइजेसन गर्दा मैले लोगोमा मात्र गएको थिएँ नि त। त्यस्तै गरी एउटा फिटनेस भयो, त्योभित्र पनि म केमा गर्थेँ, ब्याक पेन गर्ने मान्छेहरूलाई सोल्युसन प्रोभाइड गर्ने, होइन? के भन्छ सोल्युसन, कुनै पनि रोग लाग्नुभन्दा अगाडि प्रिकसन्सहरू दिने, के गर्ने के नगर्ने, डुज डज, होइन? यदि भइहाल्यो भने कसरी सल्भ गर्ने, त्यस्तो त्यस्तो कुराहरू गर्ने। अनि त्यसपछि न्युट्रिसनहरू, राम्रो राम्रो डाइटहरू के के गर्न सकिन्छ ब्याक पेन भएको, त्यस्तो त्यस्तो कन्टेन्ट दिने। लास्टमा चाहिँ के गर्ने, ब्याक पेन रिलेटेड एउटा प्रोडक्टलाई बेचिदिने भनेको एउटा माइक्रो निच। डेटिङ रिलेसनसिप भन्ने एउटा निच छ। तपाईँ रिलेसनसिप त के हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड, हस्बेन्ड वाइफ, होइन, ब्रदर सिस्टर। सो रिलेसनसिप भन्ने निचमा पनि तपाईँ केमा जानुभयो, जिएफबिएफमा जानुभयो। त्यो एउटा माइक्रो निच भयो। अर्को केमा जानुभयो, हस्बेन्ड वाइफ। हस्बेन्ड वाइफ बिच पनि धेरै प्रब्लम हुन्छ, होइन? हो, त्यो कुराहरूलाई एड्रेस गर्न थाल्नुभयो केमा, अझै रिलेसनसिपभित्र पनि अझै माइक्रो निचभित्र जानुभयो। त्यसरी चाहिँ एउटा माइक्रो निच भनेको चाहिँ निचभित्र पनि त्यसभित्र पनि अझै माइक्रो के, त्यसलाई पनि अझै डिटेलली जान सक्नुभयो कि तपाईँहरू। त्यसरी चाहिँ निचभित्र पनि निच जान सक्नुभयो। सो गेमिङमा पनि के छ, PUBG, Free Fire, different different निचमा छ नि त। फ्री फायर गर्नेहरूको मिलियन्स अफ सब्सक्राइबर छ, पब्जी गर्नेहरूको मिलियन्स अफ सब्सक्राइबर छ, भ्यालोरेन्ट खेल्नेहरूको मिलियन्स अफ सब्सक्राइबर छ, होइन? सो तपाईँ अब वेब डेभलपमेन्टमा कोर्सेस बनाउने अथवा ट्रेनिङ दिने सोच्दै हुनुहुन्थ्यो, त्यो अब अझै तपाईँ माइक्रो निच, तपाईँ फ्रन्ट एन्डमा खतरा हुनुहुन्छ अरे, तपाईँ फ्रन्ट एन्ड डेभलपमेन्ट मात्र सिकाउनु न, HTML, CSS, JavaScript, react, होइन, नोड, त्यो मात्र सिकाउनु न। तपाईँ वेब डेभभित्र पनि अझै माइक्रो, अझै निच फोकस हुनुभयो, त्यो के हो, फ्रन्ट एन्ड। तपाईँ वेब डेभभित्र पनि UI UX, UI UX web dev भनेको निचभित्र पनि निचमा जानुभयो। सो यो यिनीहरू भनेको चाहिँ इक्जाम्पल के, अझै पनि कसरी निचमा जान सकिन्छ, अझै त्यो सिर्फ और सिर्फ त्यो अडियन्सलाई टार्गेट गर्न सक्नुभयो नि त तपाईँले। तपाईँको यदि वेबसाइटमा ब्लग, त्यो ब्लगमा तपाईँले त्यो रिलेटेड ब्लग गर्नुभएको छ भने त्यही रिलेटेड मान्छे मात्र आउने भयो नि त। सो तपाईँले त्यो रिलेटेड मान्छेलाई त्यही रिलेटेड प्रडक्ट सजेस्ट गर्नको लागि एकदमै इजी हुने भयो कि। रिलेटेबलै छैन भने त कहाँबाट हुने भयो त? अब डिजिटल मार्केटिङ हामीले इभेन्ट गर्दैछौँ, एजी पढेको मान्छेले मार्केटिङ गरेर भयो त? भएन नि त। IT पढेको हुनु पर्यो, डिएममा इन्ट्रेस्टेड हुनु पर्यो, अनि बल्ल पो रिजल्ट निकाल्न सकिन्छ त। एजी पढिरहेको होइन, फरेस्ट्री पढिरहेको अथवा अरू कुनै बिएससी पढिरहेकोलाई त कसरी हामीले डिजिटल मार्केटिङ सिकाउन सकिन्छ अथवा मार्केट गर्न बुझ्दै बुझ्दैनन् उनीहरूले। मेरै कतिपय साथीहरूले डिजिटल मार्केटिङ के हो भनेर सोध्छन्, भनेको उनीहरू डिफ्रेन्ट निचमा छन्, त्यही भएर। सो निच भनेको पनि निच र निचमा पनि पोटेन्सियल अडियन्स आउनु पऱ्यो है। सो यहाँसम्म चाहिँ थाहा पाउनुभयो निच भनेको चाहिँ के भनेर चाहिँ थाहा पाउनुभयो। निच भनेको बुझ्नु भएन भने तपाईँहरू जहिले पनि झुल्याझुली गर्नुहुन्छ। सो निच भनेको थाहा पाउनुभयो, कुनै पनि एउटा आफ्नो स्ट्रेन्थ हुनसक्छ जसमा चाहिँ तपाईँले कन्टेन्ट बनाउन सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ, डिजाइन गर्न सक्नुहुन्छ, रेगुलर कन्टेन्ट बनाउन सक्नुहुन्छ। निच भनेको चाहिँ बुझ्नुभयो। निच चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। के निचमा काम गर्ने भन्ने कुरा नै एकदमै गाह्रो हुन्छ कि सुरुमा छुट्याउन चाहिँ। निच भनेर त बुझ्नुभयो नि, कसरी छुट्याउने भन्ने कुरो चाहिँ बिस्तारै आफूले एक्सप्लोर गर्दै पनि धेरै कुरा थाहा हुन्छ है। आफूले आफूमा वर्क गर्दाखेरि पनि धेरै कुरा थाहा हुन्छ। बुझ्नुभयो निच भनेको के रहेछ? सो ओके, सो निच भनेको चाहिँ निच भयो यो क्या हो? कुनै पनि इन्ट्रेस्ट छ भने चाहिँ तपाईँ त्यसमै काम गर्नु, प्यासन छ भने, तपाईँको कुनै पनि इन्ट्रेस्ट छ भने चाहिँ त्यसमै काम गर्नु। निच भनेको रोक्नु है, म गुगलमा गएर डिफ्रेन्ट निच अझै ओके ओके यहाँनिर भेटेँ है मैले निच भने। त्यो निच भनेको कुनै पनि एउटा कुरामा चाहिँ फोकस हुने र एउटा कुरालाई मात्र टार्गेट गर्ने के। जस्तै मेरो निच अहिले के हो? मेरो निच भनेको अहिले डिजिटल मार्केटिङ। मेरो फर्स्ट निच भनेको डिजिटल मार्केटिङ। पहिला चाहिँ मैले धेरै कुराहरू गरिरहेको हुन्थेँ, वेब डेभ पनि सिकेँ, एप डेभ पनि सिकेँ, डिएम पनि सिकेँ होइन, धेरै कुराहरू सिकेर लास्टमा गएर डिएममा चाहिँ धेरै अगाडि बढ्दै गएँ है। सो म एउटा IT स्टुडेन्टको ब्याकग्राउन्डको भएर मैले वेब डेभ सिकिनँ कि होइन, त्यसपछि गएर एप डेभ सिकिनँ कि, डिएम सिकिनँ कि, त्यसपछि गएर अरू धेरै कुराहरू सिक्ने कि, जस्तै युआई युएक्स डिजाइनहरू, डिजाइनर सिक्ने, धेरै कुरा सिक्दै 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 जाने। अनि त्यो कुराहरू एकदमै काम पनि लाग्छ है। फेरि वेब डेभ सिकेको कुराहरू डिएममा धेरै काम लाग्छ। मसँग एउटा राम्रो वेब डेभलपमेन्ट स्किल्स पनि छ। सो मलाई चाहिँ यो कुराहरू चाहिँ एकदमै धेरै हेल्पफुल पनि हुन्छ। सो बेसिकली यति धेरै डोमेनमा काम गरेर म अहिले डिएममा मात्र फोकस छु भनेपछि यो चाहिँ मेरो निच भयो क्या। म अहिले जस्तो कसैको निच के हुनसक्छ, डाइट एन्ड फिटनेस। फिटनेस भनेको उनीहरू के को कुरा गर्छन्, डाइट एन्ड फिटनेस बाहेक अरू केही कुरा गर्दै गर्दैनन्। यो दुइटा बाहेक अरू रिलेटेड कन्टेन्ट नै बनाउँदैनन् कि होइन। कसैले के गर्छन्, mobile and TV reviews. तपाईँहरू कतिपय साइटहरू, कतिपय वेबसाइटहरू देख्नुहुन्छ जहाँ चाहिँ सिर्फ और सिर्फ रिभ्यू मात्र गरिरहेको हुन्छ। ब्लु होस्टले सर्भर डाउन छ। सो कुनै पनि कुराहरू रिभ्यू मात्र गरे हुन्छ, उनीहरूले अरू केही पनि गरे हुन्न। भनेको एकदमै उनीहरू मोबाइल रिभ्यू हुन्छ, कोही कोही टिभी रिभ्यू हुन्छ। सो निच फोकस के, उनीहरूले मोबाइल मात्र रिभ्यू गरिरहेको छ कि है। अनि अर्को हुन्छ फ्यासन, उसले के अरे फेसन, सो फेसन रिलेटेड मात्र काम गर्ने कि, फेसन बाहेक अरू केही गर्दै नगर्ने। एउटा मात्र निचले समातेछ, एउटा मात्र टपिकले समातेछ, त्यही हिँडेको छ। सो फेसनमा जति पनि इन्ट्रेस्टेड मान्छे छ उनीहरू सबैलाई कभर गरेको छ र उनीहरूलाई नै बेचेको छ, उनीहरूबाटै फाइदा गरेको छ। सो निच भनेको चाहिँ एउटा पर्टिकुलर एरिया जहाँ चाहिँ तपाईँले चाहिँ कन्टेन्ट बनाउन सक्नुहुन्छ र त्यो पर्टिकुलर एरियामा इन्ट्रेस्ट भएको मान्छेलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ निच भनिन्छ बेसिकली। ठिक छ। निच भनेको एउटा कुरामा चाहिँ फोकस गर्नु पऱ्यो कि, धेरै कुरामा फोकस गर्नु भएन। किन म्याथ पढाउने टिचर म्याथमा मात्र ट्यालेन्ट हुन्छ त, अरू पनि पढाउन सकिहाल्छ नि, तर उसले के गर्यो, एउटा म्याथलाई चाहिँ निच बनाएर अगाडि बढ्यो कि। अब ऊ म्याथमा खतरा हुने भयो नि त। अब एउटा मात्र कुरा, एउटा टिचरले 5वटा सब्जेक्ट पढाइरहेको छ भने त ऊ कहिले अगाडि बढ्दै बढ्ने भएन नि। म अब एज अ कम्प्युटर टिचर गएँ, पढाएर हुन्थ्यो स्कुलमा, 6देखि 10सम्म कम्प्युटर पढाइरहेको छु, 6मा एउटा सब्जेक्ट, 7मा अर्को सब्जेक्ट, 8मा अर्को सब्जेक्ट, 9मा अर्को सब्जेक्ट पढायो भने त अनि म कहिले पनि एउटा कुरामा अगाडि बढ्ने भएन नि त। सो मलाई कम्प्युटर बाहेक अरू केही आउँदै आउँदैन, म कम्प्युटर मात्र पढाउँछु भनेर चाहिँ म चाहिँ त्यसरी अगाडि बढिरहेको हुन्छु कि। सो मलाई चाहिँ अब कम्प्युटर पढाउनको लागि एकदम इजी भयो र मलाई एकदमै धेरै नलेज पनि हुने भयो, किनकि एउटै कुरामा फोकस भयो हुने भयो नि त। म यता म्याथ पढाइरहेको छु, यता साइन्स पढाइरहेको छु, गन्जागोल भइरहेछ, कहिले के कहिले के टेन्सन मात्र हुन्छ। सो बेसिकली अब पनि तपाईँहरू इन्ट्रेस्ट छ भने स्पोर्ट्समा इन्ट्रेस्ट छ, स्पोर्ट्स रिलेटेड कन्टेन्ट बनाउनु, एजुकेसनमा इन्ट्रेस्ट छ, एजुकेसन रिलेटेड कन्टेन्ट बनाउनु। एजुकेसनमा पनि अझ तपाईँ IT student हुन्छ, वेब डेभलपमेन्टमा इन्ट्रेस्ट छ, कोडिङ रिलेटेड कन्टेन्ट बनाउनु, प्रोग्रामिङ रिलेटेड कन्टेन्ट बनाउनु, top 10 languages to learn in 2023 होइन, top 3 languages of web front end web development, top 5 best language for back end web development होइन, युआई युएक्स गर्न, वेब डेभको युआई युएक्स गर्नको लागि टप 5 टुल्सहरू जस्तो फिग्मा, एक्सवाइजेड एक्सवाइजेड, यस्तो यस्तो कन्टेन्टहरू बनाउनु, नलेजेबल कन्टेन्टहरू बनाउनु, सेयरेबल कन्टेन्टहरू बनाउनु। त्यसपछि गएर तपाईँ केमा मात्र काम गर्नु, डेभलपमेन्टमा मात्र काम गर्नु, प्रोग्रामिङ डेभलपमेन्ट आउँछ तपाईँलाई। सो कतिपय सो यहाँ धेरैजना छ भने यहाँ प्रोग्रामिङ रिलेटेडहरू, जस्तै यहाँनिर को छ यहाँ, मैले ठ्याक्कै चिन्ने त कोही भेटिनँ त। ल ओके, सो कोही हुनुहुन्छ भने त्यसरी चाहिँ कन्टेन्ट बनाएर एउटै कुरामा चाहिँ आफ्नो, सो यदि कोही मान्छे तपाईँको प्रोफाइलमा ल्यान्ड भइहाल्यो, तपाईँले प्रोग्रामिङ वेब डेभको कन्टेन्ट हाल्दै हुनुहुन्छ भने ए यो मान्छेले त वेब डेभलपमेन्ट आउँदो रहेछ भनेर कसरी प्रोजेक्ट दिन पनि त सक्छ नि त होइन। सो तपाईँको लागि त यो एउटा प्रोफिटेबल भयो होइन। So basically just focus on one niche के अब चाहिँ। ल अफिलिएट मार्केटिङ गर्नको लागि चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस के रहेछ, एउटा निच सेलेक्सन भने मैले एउटा निच सेलेक्सन कुनै पनि हातमा गर्नु पर्यो। यदि सुरुदेखि नै क्ल्यारिटी छ भने यसो ओके फाइन, नत्र एक महिना तपाईँ मस्त कन्टेन्ट बनाउनु, जुनसुकै फिल्डमा कन्टेन्ट बनाउनु, एक डेढ महिना बसी अथवा 2 महिना बसी तपाईँले यति धेरै कन्टेन्ट क्रिएसन, यति धेरै कन्टेन्ट राइटिङ सिकिसक्नुहुन्छ कि तपाईँको बल्ल निच फाइनल भयो भने पनि तपाईँ त्यो निचमा चाहिँ बल्ल काम गर्न सक्नुभयो कि ए मैले गल्ती गरेँ। नो, गल्ती कहिल्यै पनि हुँदैन, सिक्दाखेरि कहिले पनि गल्ती हुँदै हुँदैन। तपाईँ डिजाइनिङ सिक्नुहुन्छ, तपाईँ राइटिङ सिक्नुहुन्छ, तपाईँ सोसल मिडिया म्यानेज गर्न सिक्नुहुन्छ। मैले एउटा इक्जाम्पल दिएँ, तपाईँले सोसल मिडिया पेज खोल्नुभयो, एउटा कन्टेन्ट बनाउनु थाल्नुभयो, 1.5 महिनासम्म मस्त कन्टेन्ट हाल्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट हाल्नुभयो, कहिले वेब डेभ, कहिले युआई युएक्स, कहिले डिएमको, कहिले ग्राफिक डिजाइनिङको, त्यस्तै कन्टेन्ट हाल्नु। मैले सुरुमा गर्दाखेरि मैले कोडिङको पनि कन्टेन्ट गरिदिने, ग्राफिक डिजाइनिङको पनि कन्टेन्ट गरिदिने, ए के के हालिदिने के के हालिदिने, मैले त जता पाए जे जे आउँछ त्यही त्यही हालिदिने। तल तल मेरो पोस्टहरू हेर्नुहुन्छ भने सब त्यस्तै छ कि, गोन्जागोल तरिकाले हालिदिने कि, कहिले डिजाइन पनि हालिदिएछ, कहिले के हालिदिएछ होइन। बेसिकली एउटा टाइम पिरियडमा पुगेपछि बल्ल म चाहिँ अब डिएमको मात्र कन्टेन्ट हाल्छु भनेर यता तल न्युज फिडमा जानुभयो भने त यता हेर्ने, कहिले बिसिएको कन्टेन्ट हालिरहेको छु, कहिले एसइओको मिमहरू हालिरहेको छु होइन, कहिले के हालिरहेको छु, कहिले यहाँ मिम्सहरू हालिदिरहेको छु, एसइओ होइन, एसइओ भनेको के यताउता होइन, कहिले मोटिभेसनल हालिदिरहेको छु, 5 लेसन थिङ्क बिग भनेर। पहिला धेरै पहिला कन्टेन्टहरू बनाउँदा ल हेर्ने यस्तै डिजाइन मात्र बनाएर हालिदिन्थेँ क्या मैले क्यानभा सिक्दाखेरि, डिजाइन मात्र बनाएर हालिदिने होइन। यति मात्र नभएर यी हुँदा हुँदा के गरेको छु यहाँनिर चितवन नेसनल पार्क भनेर हाल्दैछु। मेरो यो निच भए त मैले एउटै कुरामा काम गरेँ त, यी प्रोग्रामिङको पनि हालिदिरहेको छु यहाँ, if else if switch ल हेर्नु प्रोग्रामिङको कन्टेन्ट हालिदिरहेको छु यहाँ, डिजाइन बनाएर हालिदिरहेको छु यहाँ, के बनाएर हालिदिरहेको छु, यी रोड म्याप बनाइरहेको छु वेबसाइट डेभलपमेन्टको। सो बेसिकली मैले सुरुमा सिक्ने बेलामा चाहिँ हेर्नु कति धेरै डिजाइन यति धेरै छ कि मैले यहाँ जाभा पढाइरहेको छु। ल हेर्नु यहाँ जाभामा टु डी एआरए भनेको के हो भनेर पढाइदिरहेको छु होइन, यहाँनिर लिनियर सर्च भनेको के हो भनेर पढाइरहेको छु। के केले मलाई जे जे आउँथ्यो त्यही त्यही के मलाई, म जाभा सिकिरहेको थिएँ, जाभा डिएसए सिकिरहेको थिएँ, वेब डेभ सिकिरहेको थिएँ, डिएम सिकिरहेको थिएँ, सब कुरा सिकिरहेको थिएँ, सबलाई हालिदिन्थेँ। यति धेरै लगभग 100वटा पोस्ट हालेपछि यहाँ माथि आएपछि मेरो फिड बल्ल राम्रो हुँदै गयो। मैले यहाँनिर आएपछि बल्ल राम्रो कन्टेन्ट बनाउन सिकेँ। त्यसपछि बल्ल डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्टहरू मात्र हाल्न थालेँ। सो बेसिकली लर्निङ प्रोसेस चाहिँ यस्तो हुन्छ कि कोही पनि सुरुमा सिक्दाखेरि चाहिँ यसरी नै सिक्ने हो, लर्निङ प्रोसेस चाहिँ यस्तै नै हुन्छ है। सो बेसिकली मैले त्यति धेरै डिजाइन बनाएर हाल्दा, त्यति धेरै पोस्टहरू गर्दा हाल्दा, कहिले मैले क्यानभाबाट डिजाइन, मैले आज क्यानभामा यो डिजाइन बनाएँ, मैले कहिले डिएमको प्रोजेक्ट, डिएमको रिलेटेड कन्टेन्ट बनाइरहेको छु, मैले जाभा पढाइरहेको छु, कहिले वेब डेभलपमेन्टको रोड म्याप बनाइरहेको छु। सो 10-15वटा दुई चारवटा काम गरिरहेको छु, तर बिस्तारै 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 मैले के गर्दै गएँ त भन्दाखेरि कन्टेन्ट हाल्दाखेरि चाहिँ डिएम मात्र। मैले इभन त म प्रोग्रामिङ सिकिरहेको हुन्छु, तर म मेरो सोसियल मिडियामा अहिले म प्रोग्रामिङ रिलेटेड कन्टेन्ट नै हाल्दिनँ। इभन त म ब्याकएन्डमा अहिले वेब डेभ सिकिरहेको छु, एकदमै सिरियसली वेब डेभ नै सिकिरहेको छु। डिएममा त धेरै नै अगाडि पुगिसकेँ, अब चाहिँ कामै गरेर सिक्ने हो। वेब डेभ सिकिरहेको छु म, अब वेब डेभ सिकिरहेको छु, फ्रन्ट एन्ड ब्याक एन्ड मैले आज यो सिकेँ त्यो सिकेँ भनेर अब चाहिँ मैले हाल्दिनँ, किनकि मैले चाहिँ आफ्नो सोसियल मिडियामा एउटा प्रेजेन्स चाहिँ डिएम डिजिटल मार्केटिङमा चाहिँ एउटा के बनाइसकेँ, ब्रान्ड चाहिँ बनाउँदैछु होइन। कतिपय मान्छेहरूले कतिले चाहिँ म्यासेज गरेर पनि सोधिरहनुहुन्छ होइन, तपाईँ डिएम गर्नुहुन्छ यताउता भनेर। सो अब चाहिँ म के गर्छु, डिएम रिलेटेड कन्टेन्ट मात्र हाल्छु भन्न चाहिँ पाएँ कि अब मैले। पहिला चाहिँ मैले त्यति धेरै चाहिँ त्यस्तो त्यस्तो गरेर चाहिँ सिकायो हो भने अब चाहिँ मैले पाएँ एउटा कुनै पनि फर्म। त्यसपछि प्लेटफर्म चुज गर्ने मैले भने अस्ति पनि मैले सोसियल मिडिया मार्केटिङ पढाउँदाखेरि तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ अथवा तपाईँको कस्तो बिहेभियर छ, तपाईँ भिडियोमा बोल्न सक्नुहुन्छ भने कुन चाहिँ प्लेटफर्ममा जाने, तपाईँ डिजाइनिङ अब गर्न सक्छु म डिजाइनिङ गर्छु भने कुन चाहिँ प्लेटफर्ममा जाने, तपाईँ अब राइटिङ गर्छु म राइटिङ मात्र गर्छु भने कुन चाहिँ प्लेटफर्ममा जाने होइन। सो कसरी चुज गर्ने, डिएममा सबै कुरा सिक्नुपर्छ भनेर त छैन नि त, सबै कुराको सर्फेस नलेज लिनु जरुरी छ, तर सबै कुरा सिक्छु भनेर त पोसिबल नै छैन। यति एडभान्स छ कि इभन त मलाई ग्राफिक डिजाइनिङमा क्यानभा मात्र आउँछ होइन। सो मलाई ग्राफिक डिजाइनर होइन, म ग्राफिक डिजाइनिङ गर्दिनँ होइन भन्न पाइनँ कि। Look, I am making graphics, I am making design होइन, म बनाइरहेको हुन्छु, म डिजाइन बनाउँछु, इन्फोग्राफिक्स बनाउँछु, तर मलाई फोटोसपै चलाउन आउँदैन होइन। तर म क्यानभाबाट धेरै राम्रो ग्राफिक डिजाइनिङ त्यस्तो खतरा आफूले आफूले भन्दैन, तर एटलिस्ट मैले मनपर्ने, अरूलाई मनपर्ने, चित्त बुझ्ने र आफूलाई पनि चित्त बुझ्ने डिजाइन चाहिँ बनाएर आउँछु नि त होइन। अनि मैले ब्लगिङहरू पनि गरिरहेको हुन्छु, मैले सबै कुरा गरेर हुन्छु। सो तर मेरो एउटा निच फोकस भनेको चाहिँ एउटा भनेको चाहिँ सोसियल मिडिया मार्केटिङ अथवा सोसियल मिडिया कन्टेन्ट क्रिएसन, किनकि मैले राइटिङ सिकेँ, कपी राइटिङ सिकेँ, सो त्यसरी चाहिँ म गइरहेको छु। र अर्को भनेको एसइओ, किनकि मैले आफ्नो वेबसाइट बनाएर कन्टेन्ट लेख्दै गर्दाखेरि सबै कुराहरू सिक्दै सिक्दै गएँ हो। त्यसरी चाहिँ एउटा के गर्नु पऱ्यो, प्लेटफर्म चाहिँ चुज गर्नु पऱ्यो। सोसियल मिडिया जाने हो कि वेबसाइट जाने हो कि अरू अथवा अरू कुनै प्लेटफर्म जाने हो भनेर। Audience building on particular niche. So हामीले निच सेलेक्ट गरेको यत्तिकै होइन नि त, हामीले के गर्नको लागि हो, त्यो निचमा चाहिँ अडियन्स बिल्ड गर्नको लागि, सो that हामीले त्यो निच रिलेटेड प्रोडक्टहरू बेच्न सकौँ पछि फ्युचरमा अफिलिएट मार्केट। किनकि हामी त के पढ्दैछौँ, अफिलिएट मार्केटिङ। मैले अस्तिसम्म सोसियल मिडिया पढाउने बेलासम्म के भन्थ्यो भन्दाखेरि सोसियल मिडियामा कन्टेन्ट बनाउने, राम्रो राम्रो कन्टेन्ट बनाउने, कन्टेन्ट क्रिएसन सिक्ने, हामीलाई के फाइदा त, मलाई के फाइदा त, मैले त्यत्रो धेरै मेहनत गरेर होइन, मैले सोसियल मिडियामा त्यत्रो धेरै कन्टेन्ट हालेर मलाई के फाइदा त अहिले, किन त्यत्रो धेरै इन्स्टाग्राममा 200वटा पोस्ट बनाएर मलाई के फाइदा त? नबुझ्ने यदि कोही मान्छे जो डिएम रिलेटेड, IT related मेरो प्रोफाइलमा आउँदैन, पागल हुन्छ त्यो मान्छे, के के हालेछ, के के हालेछ, डिजाइन मात्र हालेछ, ए पोस्ट हालेछ, लेखेछ, के के हो के के फालेछ भन्छ नि त। तर कोही डिएम अथवा IT बुझेको मान्छे आयो भने त उसले चाहिँ मलाई चिन्न सक्यो नि त, ए यसले त यस्तो यस्तो काम गर्दो रहेछ भनेर। त्यस्तो खालको चाहिँ के हुने भयो, अडियन्स चाहिँ बिल्ड गर्नु पऱ्यो। Spreading affiliate link to the audience. So एउटा अडियन्स बनेपछि र तपाईँ अफिलिएट मार्केटिङ अफिलिएट प्रोग्राममा जोइन हुनुहुन्छ कुनै पनि दराज, एमाजोन होइन, अथवा अरू कुनै प्रोडक्टको, अनि त्यसपछि गएर तपाईँ बल्ल बेच्ने हो नि त, बल्ल स्पिड गर्ने हो नि त, अनि मेक देम बाई भनेको एट the last तिनीहरूले कन्भर्ट पनि त गर्न सक्नु पऱ्यो। तपाईँको लिङ्क कसरी खोल्छ अफिलिएट मार्केटिङमा, तपाईँको लिङ्क कतिजनाले खोल्यो होइन कि, तपाईँको लिङ्क खोलेर कतिजनाले किन्यो भन्ने कुरामा चाहिँ, कतिजनाले किन्यो भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। वेबसाइट हो र भिजिटर आयो, गुगल एड्स लगाएको हो र कतिजनाले क्लिक मात्र गर्यो भनेर क्लिक थ्रु रेट अथवा पे पर क्लिक हो र जतिचोटि क्लिक गर्यो त्यतिचोटि पे आउने हो र मलाई होइन नि त। युजरले जतिचोटि पर्चेस भयो त्यतिचोटि पैसा आउने हो, पर्चेस पर सेल हो। अब पर्चेस पर के भनौँ, अब पे पर क्लिक भने जस्तै पर्चेस पर कमिसन, जतिचोटि किनिन्छ त्यतिचोटि कमिसन आउँछ। So this is the process of the affiliate marketing. So तपाईँहरूले जिरो लेभलबाट स्टार्ट गर्नु पऱ्यो, टक्क लाएर अब जाने। अब चाहिँ सबै कुरा लगभग लगभग हामीले कभर गऱ्यौँ होइन। अब तपाईँलाई डिजाइन्स बनाउनु पऱ्यो, ल मलाई त्यो डिजाइन्स बनाउन आउँदैन होइन, क्यानभामा जाने, डिजाइन बनाउने, इन्स्टाग्रामको पोस्टको लागि पोस्ट गर्न थाल्ने। अब होइन म त लेख्नै आउँदैन, च्याट जिपिटी छ त सुरुवात गर्नको लागि, च्याट जिपिटीबाट जाने है। अब भिडियो बनाउन आउँदैन, बोल्न भिडियो बनाउन आउँदैन भने लेख्ने, राइटिङ होइन। मलाई त भिडियो बनाउन आउँछ, स्क्रिप्ट लेख्नै आउँदैन, आइडियाजहरू खोज्ने, स्क्रिप्टहरू कन्टेन्टहरू बनाउने, स्क्रिप्टहरू जेनेरेट गर्न इभन च्याट जिपिटी युज गर्नु, स्क्रिप्ट बनाउनु, बोल्नु। तपाईँको बोल्ने खुबी छ भने स्क्रिप्ट बनाउन आउँदैन, मलाई त लेख्नै आउँदैन, के कन्टेन्ट एक्सक्युज बनाउने होइन, just go and make content। अब चाहिँ आफूले आफूलाई एक्सप्लोर गर्नु पऱ्यो। लास्टमा गएर आफूले यत्रो धेरै मिहिनेत गरेर कन्टेन्ट बनायो, 200वटा कन्टेन्ट बनाइसक्यो होइन, अब मलाई के फाइदा त भन्ने कुरामा चाहिँ बल्ल यति बेला चाहिँ बल्ल आउने भयो कि बल्ल चाहिँ त हामीले के गर्ने हो। फ्रिल्यान्सिङ र सक्सेस स्टोरी चाहिँ के छ, अब आजै गरिदिने कि भोलि नै गर्ने? अब अफिलिएट मार्केटिङ चाहिँ बेसिकली यही नै भयो है। के छ? हेलो, हामीले यो भोलि नै गर्ने यसलाई?
भोलि गरौँ। भोलि नै गर्ने।
ए ल, त्यसो भए यो चाहिँ हाम्रो फ्रिल्यान्सिङ प्लस सक्सेस स्टोरीमा चाहिँ के स्लाइड पनि बनाउनु परेन। भोलि चाहिँ बेसिकल्ली अब कसरी फ्रिल्यान्सिङ गरिन्छ होइन। सो मैले डिजिटल मार्केटिङ सिकेर होइन, मैले डिजिटल मार्केटिङ सिकेर मैले के गरिरहेको छु त, तपाईँहरूले पढ्नुभयो होइन, मैले यत्रो दिनसम्म मैले आफ्नो जानेको नलेजहरू सेयर गरेँ होइन, मैले यत्रो डिएम सिकेर मैले सिर्फ नलेज मात्र गेन त गरिनँ होला, मैले फ्रिल्यान्सिङ गरेँ होला, मैले प्रोजेक्ट गरेँ होला, मैले आफूले अर्न पनि गरेँ होला होइन। सो साँच्चीकै कमाउन सकिन्छ कि सकिँदैन होइन, प्रोजेक्ट्सहरू गर्न सकिन्छ कि सकिँदैन होइन। अनि तपाईँहरू जोबाट सिकिरहनु भएको छ त्यो मान्छेले के त्यो काम गरिरहेछ कि रहेको छैन होइन, मैले काम गरिरहेको छु कि छैन होइन, मैले यहाँ आएर पढे मात्र आएको हो कि बोली मात्र आएको हो कि होइन, डिएम सिकेर कि साँच्चीकै एसइओको इन्टर्नसिपहरू गर्न पाइन्छ कि पाइँदैन, सोसियल मिडिया मार्केटिङको इन्टर्नसिपहरू गर्न पाइन्छ कि पाइँदैन, इन्टर्नसिप कसरी गर्ने होइन, इन्टर्नसिप गर्नु पऱ्यो भने कसरी चाहिँ स्टेप बाई स्टेप हुनसक्छ। सो मैले सिक्दाखेरि मैले कति टाइम लगाएँ, अब तपाईँहरूले सिक्नु पऱ्यो भने त्यो पनि कुरा गर्छु। प्लस मैले अर्को स्लाइड नै बनाएको थिएँ सायद, ओके, त्यो पनि कुरा गर्छु। र सो मैले चाहिँ भोलि चाहिँ तपाईँहरूलाई फ्युचर गाइड पनि दिन्छु है। फ्युचर गाइड भनेको मैले अब यहाँसम्म चाहिँ तपाईँहरूलाई मैले सिकाएँ होइन, एसाइनमेन्ट पनि दिएँ, कतिले गर्नुभयो कतिले गर्नु भएन, it's on you है। एसाइनमेन्ट मैले भनेको थिएँ सुरुकै दिन भनेको थिएँ, यो कुरा भने सिक्ने भनेको चाहिँ प्र्याक्टिस गरेरै हो, सोसियल मिडिया पेज बनाएरै सिक्ने हो, 10वटा पोस्ट बनाउन कोसिस गर्ने हो, बनाउन खोज्दा खोज्दै पनि ठिकठाक हुन्छ तर खतरा हुँदैन, अगतिलो हुन्छ, तर it's okay, बनाउँदै बनाउँदै जाने, अगाडि बढ्दै बढ्दै जाने हो। त्यो फ्युचर गाइडमा चाहिँ डिजिटल मार्केटिङ अझै कसरी सिक्ने, सोसियल मिडिया मार्केटिङ एसइओ अझै कता गएर सिक्ने होइन, learn by implementing things, implement गर्नु पऱ्यो। अनि प्रब्लम्सहरू आयो भने अब मैले तपाईँहरूले यति बेलासम्म त गाइड गरेँ होइन, अझै पनि तपाईँहरूले मलाई पर्सनल डिएमहरू गर्न सक्नुहुन्छ होइन, के पढ्ने कहाँबाट पढ्ने, ए ल मलाई यहाँनिर आएन होइन, मलाई कन्टेन्ट आइडिया खोज्न आएन, यस्तो आएन उस्तो आएन, रोड ब्लक्सहरू के भयो भने मलाई सोध्न मिल्यो नि त। तपाईँहरूले फेस गर्ने रोड ब्लक्स मैले फेस गरिसकेँ, अब तपाईँहरूलाई चाहिँ मैले सल्भ गर्न सकेँ नि त। अब सो मेन्टरसिप भन्ने कुरा चाहिँ डिएममा चाहिँ एकदमै हेल्पफुल हुन्छ है। मैले पनि सिकिरहेको हुन्छु। जस्तै मैले कुनै कम्पनीमा काम गरिरहेको छु भने त्यहाँको सिइओ दाईहरूले चाहिँ होइन, एसइओ एसएमएम गरिरहनु भएको दाईहरूले चाहिँ मलाई बेला बेलामा गाइड पनि गर्नुहुन्छ, बेला बेलामा मेन्टर पनि गर्नुहुन्छ। इभन कति धेरै दाईहरूले चाहिँ काम गरिरहेको दाईहरूले चाहिँ ए विशाल तिमीले चाहिँ यस्तो यस्तो इभेन्ट गरिरहेको छौ, ल ठिक छ भनेर पनि गर्नुहुन्छ। सो मैले पनि मेन्टरसिप लिइरहेको हुन्छु, सिकिरहेको हुन्छु। सो तपाईँहरूलाई पनि अब मैले गाइड गर्नु, तपाईँहरूलाई काहीँ प्रब्लम आयो, काहीँ रोड ब्लक्स आयो भने तपाईँहरूले मलाई मेसेज गर्नुभयो भने चाहिँ मैले त्यो कुरालाई चाहिँ सल्भ गर्न, एड्रेस गर्न सक्छु है। सो भोलि चाहिँ बेसिकली यही कुराहरू चाहिँ हामीले गर्ने हो है, कसरी अझै अगाडि बढ्ने होइन। अझै ल इन्टर्नसिप नै गर्नु पऱ्यो भने कति टाइम लाग्ला त, अनि प्रोजेक्ट ल इन्टर्नसिप गर्नु चाहियो, तपाईँले मैले भनेपछि सोसियल मिडिया पेज बनाउनु भयो, 4-5वटा डिजाइन हाल्नुभयो त, मैले चाहिँ त्यो क्वेसन रेज गर्छु कि तपाईँले सिएसआइटी एसोसिएसनबाट के नलेज जान्नुभयो भन्दा पनि के तपाईँले सोसियल मिडिया पेज बनाएर गर्नुभयो होइन। इन्टर्नसिप गर्नको लागि त प्रोजेक्ट देखाउनु पऱ्यो नि त, सोसियल मिडिया ह्यान्डल गर्न आउनु पऱ्यो, वेबसाइट बनाएपछि 2-4 ब्लग लेख्ने ट्राई गर्नुभयो भनेर म चाहिँ त्यो सोध्छु कि जहाँ पनि त्यही सोध्ने हो है। सो यो कुराहरू चाहिँ भोलि चाहिँ गर्ने हो बेसिकल्ली, यो टपिकमा गफ गर्ने चाहिँ भोलि हो। आजसम्म चाहिँ हामीले बेसिकल्ली कुरैहरू पढ्यौँ, ल यही नै हो है। यो कुराहरूमा चाहिँ भोलि हामी गर्छौँ। रिमोट वर्क्स भनेको अब फ्रिल्यान्सिङ भयो अथवा रिमोट वर्क प्रोजेक्टहरू के के भनेर यो भइहाल्यो। अफिलिएट मार्केटिङ गर्नको लागि पनि हामी सुरुदेखि नै कन्टेन्ट क्रिएसनमा जानु पऱ्यो, एउटा प्लेटफर्म चुज गर्नु पऱ्यो, त्यहाँबाट वर्क वर्क गर्दै गर्दै आफूले आफूले अपस्किल गर्दै गर्दै जानु पऱ्यो। ल अब चाहिँ हाम्रो क्विज स्विज के के छ त्यो गरौँ, म चाहिँ म्युट गरेर बसेँ है।
मैले मेसेजमा क्विजको लिङ्क हाल्दैछु है, सबैजना जोइन गर्नु।
ल, अब कसैलाई केही क्वेरी छ भने ड्रप गरौँ, अनि त्यसपछि म पनि अब लिभ हुन्छु।